नमस्कार, म महेन्द्र कार्की, स्वर्गीय दीपेश स्मृति चौथो सुकुना च्यालेन्ज कप फुटबल प्रतियोगिताको सदस्य सचिव। मिति 2081 मङ्सिर 8 देखि 15 गतेसम्म सञ्चालन भएको खोर्सानी सामुदायिक विकास केन्द्रद्वारा आयोजित तथा सुकुना फुटबल क्लबको व्यवस्थापनमा भएको स्वर्गीय दीपेश स्मृति चौथो सुकुना च्यालेन्ज कप 2081 एकदमै भव्य रूपले सफल भएको व्यवहार सम्पूर्णमा जानकारी नै छ र यस प्रतियोगितालाई सफल बनाउन लागि पर्नुभएका सम्पूर्ण सहयोगी मनहरूमा हृदयबाट नै धन्यवाद दिँदै पुनः एकपटक सम्झन चाहन्छौँ। यहाँहरूको साथ बिना यो असम्भव नै थियो र यसका लागि हामी आयोजक परिवार सदा आभारी रहनेछौँ। र पछिल्लो संस्करण झैँ यसपालि नै यस प्रतियोगिताको आयव्यय यस प्रकार रहेको छन्। विज्ञापन खर्च 20,000, मञ्च निर्माण तथा गेट निर्माण खर्च 20,000, साउन्ड सिस्टम तथा जेनेरेटर खर्च 15,000, प्रमाणपत्र तथा छापाखाना खर्च 30,000, टिम व्यवस्थापन 35,000, बल नेट अन्य सामग्री खर्च 25,000, एम्पायर खर्च 55,000, ट्रफी मेडल प्रमाणपत्र 35,000, प्रथम पुरस्कार 75,000, दोस्रो पुरस्कार 50,000, सम्पूर्ण विधागत म्यान अफ the match सर्वोत्कृष्ट खेलाडी 56,700, अतिथि सत्कार 22,000, खेल मैदान मर्मत सम्भार 35,000, पत्रकार प्रत्यक्ष प्रसारण 60,000, प्रशंसापत्र सम्पूर्ण सहयोगीहरूलाई 100 जना 55,000, स्वयंसेवक खेलाडी खाजा खर्च 35,000, जर्सी मोजा प्रिन्ट 20,000 र विविध खर्चमा रहेको छ 25,000। यसै गरी यस प्रतियोगिताको कुल खर्च रहेको छ 6,68,700 र यस प्रतियोगिताको कुल आय 8,03,500 रुपियाँ भने कुल व्यय 6,68,700 र यसलाई खर्च कटौती गरी हामीले मुनाफा निकाल्न सफल भएको छौँ अहिलेसम्म 1,34,800 रुपियाँ। यस प्रतियोगितामा सुन्दर हरेचा नगरपालिका वडा नम्बर 10 को कार्यालयबाट प्रतिबद्धता गरे अनुसार हामी कहाँ प्राप्त हुन बाँकी रकम यस प्रकार रहेका छन्। सुन्दर हरेचा नगरपालिका 1 लाख, सुन्दर हरेचा वडा नम्बर 10 वडा कार्यालय 30,000। यी रकमहरू प्राप्त भएपछि हाम्रो कुल आम्दानी जम्मा 2,64,800 हुनेछ र यस प्रतियोगिताबाट आर्जित गरेको मुनाफाबाट चाहिँ हामीले विभिन्न सामाजिक क्रियाकलापहरूमा खर्च गर्ने हामीले योजना रहेको छ। आवश्यक खेलकुद सामग्री खरिद गर्ने, आर्थिक अभाव समस्यामा परेका खेलाडीहरूलाई आर्थिक सहयोग गर्ने उद्देश्य रहेको छ। खेलकुद विकासको क्षेत्रमा विविध कार्यक्रमहरू गर्ने योजना रहेको छ।
नमस्ते, मेरो नाम भमिन निन्जन तामाङ, खेल संयोजक। यस प्रतियोगिताको सबैमा सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
र यस प्रतियोगितामा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपले सहयोग पुर्याउने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा नि यहाँहरूको सहयोग यसरी नै प्राप्त रहिरहोस् भन्ने आशा व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। जय फुटबल।